अब चाहिँ हामी स्टोनहेन्ज जाँदैछौँ यहाँबाट। खै यो दुईवटा पुल यत्रो यत्रो थियो, 4 घन्टा सिनिकै भएछ अघि।
त्यो चाहिँ हाम्रो दुईटा, एउटा पुल हो, एउटा पुल।
भान्जीले मामाको हातलाई पातलो बनाएको छ
सो स्टोनहेन्ज चाहिँ हाम्रो last destination.
अझ भयो त्यहाँबाट
आजको लागि।
I mean, like, before we head back to the, I mean, yeah, hotel.
hotel.
London
अनि
त्यहाँदेखि मामाले शान्ति पाउनुहुन्छ एक for a while, for today.
होइन म त बेलुकाखेरि आज भने तर भोलि गर्दा भोलि जानु पर्ला, आज थाकिएको छ लङ ड्राइभ। भोलि बेलुका चाहिँ लन्डन ब्रिजतिर हेर्नु पर्ला, नाइट भ्यू राम्रो हुन्छ क्या।
भोलिको चाहिँ के हो प्लान?
भोलि चाहिँ लन्डनतिरै छ सबै,
के के छ भन्छ?
I have to check. के के छ?
5-6वटा छ थोप्ला कता कता पनि।
छ।
अरूभन्दा नि पार्किङ चाहिँ पाउँछ कि पाउँदैन भन्ने हो कि लन्डनमा भित्र।
ए सामानहरू कसरी आएछ? के बास त्यो तेमा
यहाँबाट राइट टर्न निक्लिनु पर्ने छ, त्यो भएर त्यस्तो भएर अब त सुत्छ यिनीहरू, थाकेको छ।
अचानक के भएर कस्तो तातो हावा आएको। यो लो छ यहाँ बेसी।
यतिमा चाहिँ राखौँ दुईवटा। ट्राफिक लाइटै रहेछ नि त यहाँ त। रोड क्लोज बेलुका रहेछ। साह्रै बढी भयो भने यो अलिक यसरी घुमाएर कम्ती कम्ती हालेको
केमा इन्टरनेट भनेको?
हुन्छ मामा अहिले गर्दा।
यतिको राखिदिउँ होला नि।
अँ, अन्त अहिलेदेखि चलाउने।
अब चिसो भयो। त्यसको छेउछेउमा कि यत्रो यत्रो उयो छ त्यो के हो पनि, यत्रो यत्रो डाँडा जस्तो उठाएको गोलो गोलो के, त्यो लाग्छ उहिले उहिले त्यहाँ मान्छेहरू त्यसरी बस्थ्यो होला के वरिपरि।
ए त्यहाँ ए त्यो घर जस्तै
अँ घर जस्तो लाग्यो त्यो अन्डरग्राउन्ड उयो जस्तो के। अहिले त्यहाँ हेर्नु भने देखिन्छ कि सायद यही बाटोको छेउमा पर्छ। अब चाहिँ हामी स्टोनहेन्जतिर आइपुग्यौँ। यहाँ चाहिँ पार्किङ। अब यहाँ पार्क गरेर चाहिँ हामी गइन्छ पर टिकट काट्नुतिर।
कस्तो ब्लर आउँदैछ, ब्लर।
यहाँभित्र मजाको त्यो घरहरू छ, खरले छाएको कि अन्जना चाहिँ मन पराउँछ।
ए
यहाँ राखौँ है। स्टोनहेन्ज आइपुग्यो। यहाँबाट भित्र जानुपर्छ, त्यहाँ पर छ स्टोनहेन्ज चाहिँ मेन। खै यहाँ पहिला त हामी आउँदा टिकट काटेर बसमा गएका थियौँ, हिँडेर पनि जानु मिल्छ। इन्ट्रेन्स फी पनि लाग्छ कि के हो, अब त्यहीँ गएर बुझ्नु पर्ला। यहाँनिर चाहिँ पुरानो घर जस्तो छ है। यो चाहिँ स्टोनहेन्ज पुग्न धेरै पर छ हौ, पर हुन्छ स्टोनहेन्ज चाहिँ। यत्रो ढुङ्गा छ। यतापट्टि यहाँ घरहरू छ। यो घर हेरौँ न हौ, नेपालकै त्यो मधेसतिर यस्तो घरहरू बनाएर बसेको हुन्छ। अफ्रिकातिर नि यस्तो हुन्छ, ट्याक्कै छ हौ। उहिले उहिले यता घरहरू पनि सायद यसरी नै बस्थ्यो होला हौ, त्यही भएर नै यो यस्तो बनाएको हो कि। यहाँ त छिर्नु हुँदैन भनेको रहेछ। यहाँ चाहिँ यसको भित्र चाहिँ यस्तो हुन्छ। ए उहिले उहिले यिनीहरू पनि यस्तै बस्दो रहेछ क्या। यो चाहिँ सुत्ने ठाउँ होला है। यहाँनिर यसो थालबटुको राख्ने, यता अर्कोपट्टि यता सुत्ने, माथि पनि यस्तो गरेर बनाएको।
यहाँ चाहिँ क्याफेहरू छ अनि टिकट काट्ने बसको, अनि यहाँ टिकट काटेपछि यहाँ भित्रपट्टि नै घुम्नेहरू छ। त्यहाँबाट चाहिँ बसमा चढेर जानेहरूलाई चाहिँ यताबाट रहेछ। यो चाहिँ हिस्ट्री यहाँ यस्तो छ, माथिबाट खिचेर छ। यो घुम्ने ठाउँ यस्तो रहेछ, त्यहाँनिर म्यापमा देखाइदिएछ। यहाँनिर घुम्ने भने त निकै पो रहेछ थुप्रो। हामी चाहिँ यहाँ बस टिकट काट्यो, एकजनाको 30 पाउन्ड 90 पेन्स अरे। त्यसमा चाहिँ बस अनि त्यहाँ म्युजियम हेऱ्यो, अनि स्टोनहेन्जमा चाहिँ त्यो छेउमै जानु पाउने 5 मिटरको दुरीमा। फ्रीको चाहिँ हिँडेर 2 किलोमिटर झन्डै आधी घन्टा 2 माइल्स हिँड्नु पर्दो रहेछ, 2 किलोमिटर रे। अनि लगभग 50 मिटर अवेबाट मात्रै हेर्नु पाउँदो रहेछ। सबै पैसै छ जाइ पनि। यसरी बस आइरहन्छ, यसरी लागिरहन्छ, चढ्यो अनि गयो, फेरि अर्को आउँछ घुम्यो। अब यहाँबाट चाहिँ बस यसरी लागिरहन्छ, फेरि जानेहरू चढ्यो गयो। त्यो फ्रीकोहरू चाहिँ कहाँसम्म आउँदो रहेछ हेर्नु पऱ्यो। यहाँनिर छ स्टोनहेन्ज मेन चाहिँ
ब्याटम्यान कस्तो ठुलो।
कत्रो ठुल्ठुलो।
यहाँ जाने।
यसरी नै। ल भाइ यस्तो छ स्टोनहेन्ज, कस्तो रहेछ उठायो होला यो। अझै यो त झरेको हो कि यो मुनि मुनिकोहरू नि स्टोनहेन्ज। यहाँनिर चाहिँ यो सर्कल एक लाउनु पर्ने हो आज चाहिँ। अस्ति आउँदा लागिएन, अब आज सर्कल लाएर गइन्छ। अलिक यताबाट खिच, त्यो मान्छेहरू सबै आउँछ। भयो लु, यसरी हिँड्दै गरेको। तिमी हिँडेर खिच्यौ।
ए वेट।
तिमी आफै हिँडेर खिच, म उभिँ मात्रै हुन्छु है। यता हिँडेर आएको जस्तो मात्रै। लु जाउँ अब यतापट्टि एउटा एक राउन्ड लाउँ होला नि, किन नलाउने?
अँ, त्यतैबाट निस्किने जग्गा होला नि।
होइन बसमा त त्यहीँ जानुपर्ने फेरि राउन्ड लाएर। आज त राउन्ड लाउनु पऱ्यो।
कान्छे त।
देमाले पो स्टाइल स्टाइल निकाल्दा त्यो भित्र बसिरहेको छ।
यतापट्टि चाहिँ यहाँ घाँस कटाइ यसको रहेछ डन्डा न, आमामामा घाँस काट्ने पनि। ल रेडी 1 2 3। एकछिन न भिडियो गरेको किन? ल फेरि आइ गहिरो। ल यो स्टोनहेन्ज, अब यति नै होला स्टोनहेन्जको घुमाइ पनि। अब यहाँबाट चाहिँ हामी सिधै अब पहिले चाहिँ अब नेपाली दोकानतिर जानु पऱ्यो। अल्डरसट बाटोमा पर्दछ। अब हामी लन्डनमा छ अब हाम्रो बसाइ चाहिँ, त्यही भएर अल्डरसाइड गएर चाहिँ त्यहाँ खानासाना खाएर अनि होटलतिर लाग्नु पर्ला। जे होस् घुम्नु लायकै ठाउँ छ, त्यति साह्रो त होइन र पनि।
बिस्तारै बिस्तारै।
होइन होइन, हे बसबाट निक्लियो। शीतल भास्नु नै यहाँ त। यहाँ चाहिँ यसरी सपहरू छ।
अहिले गयो भने चाहिँ कसलाई दिन्छ?
कसैको फ्यामिली गएको छ त नि, एउटाको तिनवटा। घाम झुल्क्यो है। यता यहीँ ढल्के जस्तो गरेर फोटो खिच्दैन। यो चाहिँ के हो नि, त्यहाँभित्र पसे जस्तो फिल भयो कि भएन? वरिपरि अन्जना हेर, भित्र पनि वरिपरि छ, हामी भित्र बसे जस्तो भयो नि त, हो कि त?
कि त यता आउनु त।
सबै लेखेको छ त्यहाँ कस्तो कस्तो के के कहाँ कहाँबाट के गरेको ढुङ्गाहरू।
पहिले यस्तो थियो अरे नि त अनि उनीहरूले बनाउनुको लागि यो गरेको।
यी त्यो अघिको घरको यहाँ रहेछ कि।
होइन
र यहाँ चाहिँ हड्डीहरू छ। यहाँनिर यिनीहरू यसरी बस्दो रहेछ पहिले क्या। त्यो स्टोनहेन्जको वरिपरि चाहिँ यसरी घरहरू थियो रहेछ। जुन घर चाहिँ अघि मैले फर्स्टमै त्यहाँ देखाएँ त्यही हो। अनि त्यही मान्छेहरूको यो हड्डीहरू हेर त, यिनीहरू आम्मा कहिलेदेखिको देख्यो नि त्यही मान्छेको भेला भेला पारेर।
ए यिनीहरूले यस्तो यो स्कलबाट चाहिँ यस्तो मान्छे हुन्थ्यो होला भएको भनेर चाहिँ देखाएको रहेछ नि।
यहाँ मान्छेको हड्डी खुड्डीहरू सुरुमा चाहिँ यस्तो थियो रहेछ, त्यसको यहाँ, अनि त्यस पछाडि यस्तो गरेर यिनीहरूले यो बनायो अनि यो यसरी बिल्ड गर्यो, यसरी सेरोमनीहरू गर्ने यस्तो ठाउँ। अनि लास्टमा फेरि यसरी भत्किएर चाहिँ अहिलेको अवस्था यस्तो छ। त्यति बेला युज गरेको भाँडाकुँडाहरू यिनीहरूले भेटेर चाहिँ यो यसरी राखेको छ। यसरी चाहिँ फार्मिङहरू गर्थ्यो। ए यो चाहिँ त्यो यसमा भेटेको होला नि। ए यहाँ बनाउँथ्यो रहेछ नि, यसमा चाहिँ त्यो पगालेर के लु हेर्नु त, त्यो बनाउने के यिनीहरूको काट्नेहरू चक्कुहरू जस्तो यस्तो यहाँ लायो फलाम ढुङ्गामा नि, हो यसरी काट्नेहरू बनाउने यस्तो। हेर त अब चाहिँ यो घुमिसकियो। घाम पनि कस्तो लाग्यो आमामामा। अब यहाँबाट चाहिँ लागिन्छ नेपाली रेस्टुरेन्टतिर, अल्डरसट जानु पऱ्यो, अनि त्यहाँबाट चाहिँ सिधै होटलतिर। हो,
यो फ्रीको है, यो चाहिँ फ्रीको।
पोर्ट्रेट त खोइ त अनि। यहाँको नेपाली उसमा अब यहाँ स्टार्टर हुँदैछ। ल अब यहाँनिर नेपाली रेस्टुरेन्टमा चाहिँ नेपाली टाइपको खाना खानु आएको। यता ल्याउ भनेछ लास्टमा गएर त नि हो, केही भएन, केही भएन।
यहाँ ब्यागमा नि।
छ नि त बाँडेर खानु।
होइन, थालीमा एउटा बाँड्नु पाउँदैन, भात बाँड्नु पाउँदैन,
ल
होइन, आफूले यहाँ मगाएर चाहिँ मिलेर खाँदा भयो नि।
त्यही भात।
अब चाहिँ नेपाली दोकानमै खाइयो, टन्न भइयो। अब होटलतिर लागिन्छ। यहाँबाट झन्डै होटल त्यस्तै होला 2 घन्टा जति, लन्डन टावरकै छेउमा छ, त्यही भएर। ओके, आजलाई यति नै। Thank you, bye bye.